स्वास्थ्य शरीर सबल समाज, हाम्रो जीवनसँग प्रत्यक्ष जोडिएको विषय स्वास्थ्य। नयाँ जानकारी, रोग र वैज्ञानिक विश्लेषण, साथै विशेषज्ञहरूको सुझाव र आम नागरिकको आवाज। कार्यक्रम स्वास्थ्य सरोकार, यस्तो कार्यक्रम जहाँ स्वास्थ्य मात्रै होइन, स्वास्थ्य नीतिका प्रश्नहरू पनि उठ्छन्। हरेक हप्ता स्वास्थ्यसँग सम्बन्धित यथार्थ, चुनौती र समाधान। हेरौँ, सुनौ, बुझौँ र सचेत बनौँ कार्यक्रम स्वास्थ्य सरोकारसँगै। कार्यक्रम स्वास्थ्य सरोकार प्रत्येक हप्ताको शुक्रबार बेलुका 7 बजे लक्ष्मीनारायण एचडी फेसबुक पेज र युट्युब च्यानलमा हेर्न नछुटाउनुहोला। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वास्थ्य सरोकारमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालिका शोभा ठकुरी। कार्यक्रम स्वास्थ्य सरोकारमा हामीले विगत हप्तादेखि विभिन्न स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुहरूमा तपाईलाई जानकारी दिँदै आइरहेका छौँ र तपाईँको सल्लाह, सुझाव र प्रतिक्रिया अनुसार हामीले कार्यक्रममा नयाँ नयाँ विषयवस्तुहरू लिएर आउने कोसिस गरिरहेका छौँ। स्वास्थ्य र मानिसको जीवन यति सम्बन्ध कुरा छ नि जसले चाहिँ हामीलाई अगाडिको बाटो, हाम्रो जीवन कस्तो हुन्छ भन्ने कुराहरू जनाउँछ। त्यस्तै गरी आज पनि हामी स्वास्थ्यसँग सम्बन्धित एकदमै महत्त्वपूर्ण विषयमा कुराकानी गर्न गइरहेका छौँ। मानव जीवनमा अथवा छोरी मान्छेको, स्त्रीहरूको जीवनमा एकचोटि आइपर्ने एकदमै ठुलो खुसीको कुरा पनि हो र चुनौतीको कुरा पनि हो। र आज हामी स्वास्थ्य सरोकारमा चाहिँ महिला रोग विशेषज्ञ डा. विजय शाहसँग स्त्री रोगको बारेमा कुराकानी भन्दा पनि एएनसीको बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। महिलाहरू गर्भवती हुन्छ अनि गर्भवती भइसकेपछि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ अनि त्यो जर्नी चाहिँ कस्तो हुन्छ भन्ने विषयमा चाहिँ आज हामी एचडिसिएस नमुना सामुदायिक अस्पतालमा कार्यरत स्त्री रोग विशेषज्ञ डा. विजय शाहसँग कुराकानी गर्ने गइरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हुन्छ, नमस्कार, धन्यवाद।
कस्तो हुनुहुन्छ?
ठिकै छु, एकदम राम्रो छु म चाहिँ, ठिकै छु हजुर।
अच्छा, हजुर स्त्री रोग विशेषज्ञ हुनुहुन्छ, कस्तो कस्तो केसहरू चाहिँ अस्पतालमा हेरिरहनु भएको छ अहिले?
हजुर, अब विशेष गरी अब स्त्री रोगसँग अब विभिन्न किसिमका केसहरू आइरहेको छ। अब सबभन्दा बढी चाहिँ अहिले हामी कहाँ आउने भनेको चाहिँ अब प्रेग्नेन्ट लेडी नै हो। अनि सँगसँगै अब महिलाहरूलाई चाहिँ अब सेतो पानी जाने, अनि तल पेट चाहिँ दुख्ने, अनि कहिलेकाहीँ चाहिँ रगत बगेर रगत स्राव भएर आउने यस्ताहरू बिरामीहरू आउनुहुन्छ। सँगसँगै अरू विभिन्न किसिमका बिरामीहरू पनि आउनुहुन्छ।
हजुर, आज चाहिँ हामी एउटा विषयलाई लिएर कुराकानी गर्दछौँ, किनभने यो स्त्री रोगसँग सम्बन्धित विषयहरू धेरै ठुलो कुरा छ।
हजुर।
अनि अस्पतालमा आउँदै गर्दा अनि मेन मुख्य गरेर चाहिँ एउटा महिला चाहिँ विवाहपछि चाहिँ एउटा खुसीको खबर चाहिँ जो गर्भमा चाहिँ अर्को मान्छे बोक्दै गर्दाखेरि आउँछ, जुन एएनसी पनि भनेर भन्छ यो मेडिकल टर्ममा चाहिँ।
हजुर। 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 हजुर।
खासमा चाहिँ एएनसी भनेको के हो थोरै बताइदिनुहोस् न।
खास एएनसी भन्नाले कुनै पनि आमाले गर्भवतीको योजना वा सोच बनाउनुदेखि लिएर वा गर्भवती भएदेखि बच्चा जन्माउने बेलासम्म आमा र बच्चा दुवैजनाको स्वास्थ्यको रेगुलर परीक्षण गर्नु र आइपर्ने सामान्य वा जटिल समस्याको समयमै रोकथाम गर्नु वा समाधान गर्नु नै एएनसी भनेर अथवा एन्टिनेटल चेकअप भनेर भनिन्छ।
हजुर, यो चाहिँ अब एएनसीको कुराहरू गर्दै गर्दा चाहिँ यो एएनसीलाई पनि विभिन्न अब सुरुदेखि 9 महिनासम्ममा विभिन्न भागमा विभाजनहरू गरेको, अनि डाक्टरहरूले भन्दाखेरि नि यो समयमा आउनुपर्छ है, यसो गर्नुपर्छ है भनेर भनेको हामी सुनिरहेको छौँ।
हजुर। हजुर।
खासमा चाहिँ यसलाई चाहिँ कसरी चाहिँ हेर्न सकिन्छ?
हजुर, यो राम्रो कुरा गर्नुभयो तपाईँले। कुनै पनि आमाले प्रेग्नेन्सीको अथवा बच्चा चाहिँ जन्माउनेदेखि बच्चा पाउन्जेलसम्म हेरचाह गर्न जरुरी हुन्छ र यसलाई हामीले चाहिँ मेन चाहिँ तीन तरिकाले चाहिँ विभाजन गर्दछौँ अथवा तीनवटा पिरियड हामी भन्छौँ। नम्बर 1मा चाहिँ हामी चाहिँ प्रिकन्सेप्सनल केयर भन्छौँ, दोस्रो भनेको एएनसी अथवा एन्टिनेटल केयर भनेर भन्छौँ र तेस्रो भनेको पोस्टनेटल केयर भनेर भन्छौँ। अब अघि मैले जुन भने नम्बर 1 मा प्री कन्सेप्सनल केयर, त्यो भनेको किन र के गरिन्छ भन्ने कुराहरू नै हजुरहरूको उत्सुकता होला। खास अब प्रायः जसो यहाँ आउने भनेको हाम्रो हस्पिटलमा आउने भनेको जब गर्भमा बच्चा बस्छ त्यसपछि मात्रै आमाहरू आउनुहुन्छ। तर त्योभन्दा इम्पोर्टेन्ट पनि अर्को कुरा के छ भनेदेखि प्रिकन्सेप्सनल केयर जुन मैले भने त्यो पनि एकदमै इम्पोर्टेन्ट र महत्त्वपूर्ण छ। अनि यो हजुरहरूलाई म रिक्वेस्ट गर्न चाहेँ, यो पनि हजुरहरूले जान्नुभयो भने एकदमै राम्रो कुरा हो। अब प्रिकन्सेप्सनल केयरमा के हुन्छ भनेदेखि अथवा बच्चा गर्भमा आउनुभन्दा पहिला पहिला हस्पिटल अथवा स्वास्थ्य कर्मीहरूसँग भेटघाट गर्नु, सरसल्लाह लिनु एकदमै महत्त्वपूर्ण कुरा हो। किनभने यो बेला यदि आमा, अब हामीलाई थाहा छ हाम्रो नेपालको परिप्रेक्ष्यमा कहिलेकाहीँ आमाहरू चाहिँ 15, 16, 17 वर्षमा पनि जन्माउने गर्नुहुन्छ बच्चा भन्ने, अहिले कतिपटक चाहिँ लेट पनि बच्चा चाहिँ जन्माउनुहुन्छ आमाहरूले। तर यसमा के हुन्छ भने विभिन्न किसिमका रोगहरू आमालाई पहिला छ भन्ने कुरा कतिपटक थाहा नहुन सक्छ। त्यसकारण त्यो बेला चाहिँ अब कुनै डायबिटिज अथवा सुगरको रोग छ कि, अथवा मुटुको कुनै रोगहरू छ कि, अथवा थाइरोइडको समस्या अथवा इपिलेप्सी अथवा अन्य कुनै समस्या हुन सक्छ। त्यसकारण जब स्वास्थ्यकर्मीको अगाडि आइपुग्छ अनि पहिला हामी चाहिँ त्यो कुनै रोग छ कि भन्ने कुरा चाहिँ पत्ता लगाउँछौँ र यदि छैन भने बल्ल हामी चाहिँ सल्लाह दिन्छौँ, तपाईँहरू सबै ठिक हुनुहुन्छ र रेडी हुनुहुन्छ, बच्चा जन्माउनको लागि तपाईँ रेडी हुनुहुन्छ भन्ने कुरा गर्छौँ। यो पहिलो कुरा हो भने दोस्रो कुरा प्रिकन्सेप्सनल केयरमा हामी के गर्छौँ भनेदेखि पहिला बच्चा पेटमा आउनुभन्दा पहिला नै एउटा सानो टेब्लेट हुन्छ जसलाई हामीले फलिक एसिड भनेर भन्छौँ। त्यो फलिक एसिड चाहिँ जहिले पनि हामी चाहिँ बच्चा पेटमा आउनुभन्दा 2 देखि 3 महिना पहिलादेखि नै खानुस् भनेर हामी चाहिँ सल्लाह दिन्छौँ। र यो सल्लाह किन दिन्छौँ भनेदेखि अब हामीले देखेका छौँ हाम्रो समाजमा हैन परिप्रेक्ष्यमा कतिको यो ओठहरू काटिएको, तालुहरू चाहिँ काटिएको, अथवा कहिलेकाहीँ यो टाउकोहरू राम्रोसँग नबनेको अवस्था, अथवा कहिलेकाहीँ ढाडमा अथवा हाम्रो टाउको पछाडि चाहिँ ठुला ठुला मासुका डल्लाहरू भनेको मतलब यो चाहिँ फलिक एसिड जुन अघि मैले भने हामी दिन्छौँ त्यो कमीको कारणले गर्दा त्यस्तो हुन्छ। त्यसकारण यदि 2 महिना 3 महिना पहिलादेखि नै यदि कुनै पनि आमाले फलिक एसिडको सेवन अथवा खान सुरु गर्नुभएको छ भने 60 देखि 70% चाहिँ यो कन्जाइनेटल जुन प्रब्लमहरू छ त्यो चाहिँ हुनबाट बचाउँछ। त्यही भएर चाहिँ प्रिकन्सेप्सनल केयर अथवा हाम्रो चाहिँ पेटमा आमाको बच्चा आउनुभन्दा पहिला यदि यी कुराहरू अथवा स्वास्थ्यकर्मीलाई भेट्नुभयो भने त्यो चाहिँ एकदमै राम्रो र उचित कुरा हो।
हजुर, यो अब त्यति कुरा थाहा भइसकेपछि यो एएनसी चाहिँ अब मान्छेहरू चाहिँ अब हाम्रो पालो पहिला पहिलाको भनाइ कति सुन्छु मैले, हाम्रो पालोमा त सिधै बारीमा जन्माएर लिएर आयो, अनि किन जानु पर्यो अस्पताल, पेटमा बच्चा आइसकेपछि जन्मी त हाल्छ नि भन्ने कुराहरू चाहिँ जुन छ, अनि यो चाहिँ किन गर्नुपर्छ खासमा, यसको चाहिँ महत्त्व के छ एएनसीको?
हजुर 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 हजुर। अब एएनसी चाहिँ अब अघि मैले भने डिफिनिसनमा आमा र बच्चा दुवैजना चाहिँ स्वस्थ हुनुपर्दछ। पहिला जुन हजुरले क्वेसन गर्नुभयो एकदमै सान्दर्भिक पनि छ र यसमा अहिलेको विश्लेषण के छ भनेदेखि पहिला कतिपटक अब रेकर्डहरू हुँदैन थियो, जन्माउनु त जन्माउनुहुन्थ्यो खेतमै बारीमै हैन, अनि कहिलेकाहीँ चाहिँ कस्तो थियो भनेदेखि अब जन्मायो अनि कतिपटक आमाको बच्चाको मृत्यु हुन्थ्यो, त्यो रेकर्डहरू केही पनि थिएन। तर आजभोलि कुनै पनि त्यस्तो घटनाहरू भयो भने तुरन्तै के हुन्छ त पत्र पत्रिकामा चाहिँ आइपुग्छ, त्यो हामी चाहिँ देख्छौँ। एउटा कुरा त्यो भयो भनेदेखि पहिला अब आमाहरूको अनि खानपिनदेखि लिएर कसरी जन्माउने अनि पहिला पनि त्यो किसिमको सुविधाहरू पनि थिएन। त्यसकारण अहिले त विभिन्न ठाउँमा अब एएनसीको कारण चाहिँ विभिन्न ठाउँमा हाम्रो स्वास्थ्यकर्मीहरू चाहिँ स्वास्थ्यकर्मीको पहुँच छ, त्यहाँ जाने अनि डाक्टरसँग सरसल्लाह लिने यी सबै कुराहरू चाहिँ एभाइलेबल छ। त्यसकारण म के भन्छु भनेदेखि आमाहरू चाहिँ अहिले आएर चाहिँ जहिले पनि स्वास्थ्यकर्मी कहाँ आउने अनि एएनसी चाहिँ जचाउने अनि त्यो चाहिँ महत्त्वपूर्ण छ। अनि यो एएनसी जुन पहिला चाहिँ प्रिकन्सेप्सनका कुरा हामी गऱ्यौँ, अब दोस्रो भनेको चाहिँ एन्टिनेटल केयर भन्छौँ। त्यो भनेको जब बच्चा पेटमा आमाको आइसकेपछि यो चाहिँ यो समय भनेको अति नै महत्त्वपूर्ण समय हो र यसलाई पनि हामीले तीन भागमा चाहिँ बाँड्छौँ र जम्मा समय भनेको आमाको पेटमा बच्चा बस्नु भनेको 280 दिन हो। दिनको हिसाबले भन्यो भनेदेखि 280 दिन हो। यसैले हामीले महिनाको हिसाबले भन्यो भनेदेखि 9 महिना 1 हप्ता हो र हप्ताको हिसाबले भनेदेखि हो जम्मा चाहिँ 40 हप्ता चाहिँ बच्चा पेटमा चाहिँ बस्नुहुन्छ। अनि पहिलो जुन 3 महिना छ अनि त्यसलाई हामी चाहिँ हाम्रो मेडिकल भाषामा चाहिँ फर्स्ट ट्राइमेस्टर भन्छ। दोस्रो 13देखि 28 हप्तासम्मको बच्चा जुन पेटमा हुन्छ त्यसलाई हामीले सेकेन्ड ट्राइमेस्टर भन्छौँ र तेस्रो भनेको 29देखि 40 हप्तासम्म जुन हुन्छ त्यसलाई हामीले चाहिँ मेडिकल भाषामा हामी चाहिँ थर्ड ट्राइमेस्टर भनेर भन्छौँ।
हजुर, यो चाहिँ अब एएनसीको लागि अब बच्चा पेटमा आइसकेपछि एएनसीको लागि चाहिँ कति पटक चाहिँ स्वास्थ्यकर्मीलाई भिजिट गर्ने, अस्पताल जाने? अहिले त यो गभर्मेन्ट प्रोटोकलहरू पनि छ जुन चाहिँ हौसलाको लागि गभर्मेन्टको साइडबाट चाहिँ बच्चा पेटमा बसिसकेपछि अस्पताल जाँदाखेरि भिजिटहरू मिल्यो भने चाहिँ बाटो खर्चहरू पनि दिने अनि पोषण खर्चहरू पनि दिने भन्ने जुन सरकारको अहिले यो पनि छ।
हजुर हजुर हजुर
अनि त्यसमा चाहिँ कतिचोटि चाहिँ स्वास्थ्यकर्मीलाई भिजिट गर्नु पर्ला?
हजुर हजुर। यो चाहिँ अति नै महत्त्वपूर्ण छ, किनभनेदेखि कतिपटक बिरामीहरू आउनुहुन्छ, एकपटक आउनुहुन्छ, त्यसपछि एकपटक लास्टमा बच्चा जन्माउने बेला मात्रै आउनुहुन्छ कतिजनाले। त्यसकारण चाहिँ हाम्रो अब डब्लुएचओले वा नेपाल सरकारको मापदण्ड अनुसार चाहिँ अहिले चाहिँ कम्तीमा 8 पटक भनेर भनिएको छ। अनि पहिलो भनेको 12 हप्तामा आउनु, दोस्रो 16 हप्तामा, तेस्रो 20देखि 24 हप्तामा, चौथो 28 हप्तामा, अनि पाँचौँ 32 हप्तामा, छैटौँ चाहिँ 34 हप्तामा, सातौँ 38 हप्तामा र अन्तिम चाहिँ आठौँ पटक चाहिँ 38देखि 40 हप्तामा। तर एउटा एकदमै इम्पोर्टेन्ट अथवा महत्त्वपूर्ण कुरा यो बिचमा के छ भनेदेखि जब बच्चा आमाको पेटमा आइपुग्छ त्यसपछि लगत्तै 6देखि 8 हप्तामा, किनकि हामी सुरुमा अघि भन्यौँ पहिलो पटक चाहिँ 12 हप्तामा जानुपर्छ होइन, तर त्योभन्दा पहिला 6देखि 8 हप्ताको बिचमा एकपटक आमा चाहिँ जसरी भए पनि स्वास्थ्यकर्मीलाई भेटेर एउटा भिडियो एक्सरे गर्नुपर्ने हुन्छ। किनभने 100मा एकजनालाई हामी देखेका छौँ एक्टोपिक प्रेग्नेन्सी चाहिँ, म आफैले पनि धेरै एक्टोपिक प्रेग्नेन्सीको अपरेसनहरू गरेका छौँ। अनि कहिलेकाहीँ बच्चा पेटमा नबसिकन, भनेको मतलब हाम्रो चाहिँ पाठेघरमा नबसिकन कहिलेकाहीँ पाठेघरको ट्युब भन्छौँ हामीले, अनि त्यहाँ ट्युबमा गएर बसिदिन्छ। अनि ट्युबमा समय भनेको जम्मा 6देखि 8 हप्तासम्म बस्ने हो र 8 हप्तापछि के हुन्छ, त्यो ट्युब त्यहाँ ठाउँ हुँदैन र ठाउँ नभएको कारण त्यो ठाउँ चाहिँ फुट्छ। अनि फुटिसकेपछि आमा चाहिँ पेटभरि रगत लिएर बेहोसको अवस्थामा आइपुग्छ। त्यसकारण यही यहाँ मार्फत मैले के भन्न चाहेँ हजुरहरू चाहिँ 12 हप्तामा पहिलोचोटि आए पनि स्वास्थ्यकर्मीलाई भेटे पनि त्योभन्दा 6देखि 8 हप्तामा एउटा भिडियो एक्सरे गर्न चाहिँ एकदम जरुरी छ। किनभने त्यसले हामीलाई इक्टोपिक प्रेग्नेन्सी भन्छौँ, पाठेघरभन्दा बाहिर जुन बस्छ बच्चा त्यसलाई चाहिँ हामीले इक्टोपिक प्रेग्नेन्सी भन्छौँ र इक्टोपिक प्रेग्नेन्सीलाई हामीले चाहिँ कम गर्न सकिन्छ अथवा म्यानेजमेन्ट गर्न सकिन्छ।
हजुर, यो चाहिँ अब यो भिडियो एक्सरेको कुरा सँगसँगै अस्पतालमा गएपछि चाहिँ अहिले जाँचहरू पनि गराउनु पर्ने हुन्छ। अनि कतिजना चाहिँ के भन्नुहुन्छ भने यस्तो महँगो तिरेर चाहिँ जाँच किन गर्ने, सबै रगतको सबै थरी जाँच किन गर्नु परेर, अनि यो चाहिँ जाँच चाहिँ अस्पतालले चाहिँ आफै जाँचको लागि लगायो भन्ने छ।
हजुर हजुर हजुर
खासमा चाहिँ यो चाहिँ कुन समयमा कुन कुन जाँच गरिन्छ र त्यो जाँचको चाहिँ के के महत्त्वपूर्ण छ, कतिको महत्त्वपूर्ण छ त्यो जाँच पनि हाम्रो दर्शक श्रोताको लागि बताइदिनुहोस् न।
हुन्छ। मैले दर्शक श्रोतालाई फेरि पनि अनुरोध के गरेँ भनेदेखि जाँच चाहिँ हामीले गर्नै पर्ने हुन्छ। अनि हामी कहाँ अहिले हामी चाहिँ एडिसिएस नमुना कम्युनिटी हस्पिटलमा अहिले एएनसी प्याकेज भनेर पनि हामी ल्याएका छौँ। त्यो भनेको थोरै पैसामा सबै जाँचहरू एक किसिमको विशेष छुटको साथमा हामी ल्याएका छौँ। अनि अहिले चाहिँ त्यो चाहिँ सकेसम्म हामी चाहिँ पहिलो ट्राइमेस्टर अथवा फर्स्ट 3 महिना हुन्छ त्यो बिचमा नै गरेको राम्रो। हामी चाहिँ यो बेला जुन पहिलो 3 महिनामा जाँच गरिन्छ त्यो जाँचहरू चाहिँ सिबिसी हो, ब्लड ग्रुप, अनि युरिन आरी, अनि त्यसपछि ब्लड सुगर, अनि HIV, hepatitis B and C, अनि भिडिआरएल, अनि थाइरोइडको जाँच र एउटा भिडियो एक्सरे। यति हामी जाँच चाहिँ पहिलो 3 महिनामा गर्छौँ। र सिबिसी भनेको रगत, अब हाम्रो गर्भवती महिलाको शरीरमा रगतको मात्रा कति छ त्यो चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ। किनभने हामीलाई थाहा छ जब आमाले बच्चा जन्माउनुहुन्छ अनि अन्तमा के हुन्छ त रगत चाहिँ आमाको शरीरबाट खेर जान्छ अथवा जान्छ। त्यसकारण सुरुदेखि नै रगतको मात्रा चाहिँ एउटा नर्मल रेन्जमा चाहिँ राख्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामी सिबिसी भन्ने जाँच गर्छौँ। अनि अर्को चाहिँ ब्लड ग्रुपिङ हो। ब्लड ग्रुपिङ पनि एकदमै इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट छ भनेदेखि कोही कोही आमाहरू आउनुहुन्छ ब्लड नेगेटिभ ब्लड ग्रुप भएर आउनुहुन्छ। अनि हामीलाई थाहा छ हाम्रो समाजमा ब्लड नेगेटिभ ग्रुप भएका व्यक्तिहरू थोरै पाउनुहुन्छ। त्यसकारण चाहिँ यदि नेगेटिभ हो भने हामी सुरुदेखि नै नेगेटिभ ब्लडको कसरी म्यानेज गर्ने भन्ने कुरालाई हामीले सजिलो अथवा सहज बनाइदिन्छ। त्यसकारण ब्लड ग्रुपको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। अनि अर्को कुरा, अरू ब्लड ग्रुप भए पनि, कुनै पोजिटिभ ब्लड ग्रुप भए पनि हामी सहज तरिकाले पहिला नै त्यसको बन्दोबस्त चाहिँ गर्नलाई हामीलाई सजिलो हुन्छ। त्यसकारण ब्लड ग्रुप चाहिँ हामी गर्छौँ। र एउटा पिसाबको जाँच पनि गर्छौँ जसलाई हामी युरिनारी भन्छौँ। यो किन इम्पोर्टेन्ट छ भने यदि कुनै आमालाई अब अरू कुनै पिसाबमा इन्फेक्सन छ अथवा कहिलेकाहीँ शरीरमा चाहिँ डायबिटिस सुगरको मात्रा देखियो भनेदेखि सुरुमै हामीलाई चाहिँ म्यानेजमेन्ट गर्नको निम्ति सजिलो हुन्छ। त्यसकारण हामी चाहिँ पिसाबको जाँच पनि गर्छौँ, सँगसँगै ब्लड सुगरको जाँच पनि गर्छौँ। र कति रोगहरू छ जुन कि आमाबाट बच्चामा चाहिँ सर्छ, जस्तै HIV भयो, हेपाटाइटिस बी र सी भयो, अनि सिफिलिस भयो। यस्ता रोगहरू सरुवा रोग भएको कारण आमाबाट बच्चामा सर्छ। त्यसकारण यदि यी रोगहरू सुरुमै यदि थाहा पायो भनेदेखि हामीले सुरुमै यसलाई चाहिँ हामीले चाहिँ म्यानेजमेन्ट गर्न सकिन्छ। सँगसँगै थाइरोइडको ठुलो असर चाहिँ बच्चामा पनि हुन्छ। अनि बच्चामा ठुलो असर मेन विशेष गरी मुटु अनि ब्रेनको डेभलपमेन्टमा चाहिँ बच्चामा असर गरेको कारण चाहिँ थाइरोइडको जाँच हामी सुरुमै गर्छौँ। र अर्को कुरा के आयो भनेदेखि भिडियो एक्सरे। अनि भिडियो एक्सरेको कुरा यसो हेर्दाखेरि हाम्रो समाजमा धेरै पटक भिडियो एक्सरे गर्नु हुँदैन, यसले नकारात्मक असर चाहिँ गर्छ भनेर समाजमा विभिन्न किसिमका गलत धारणाहरू छ। र यही अहिलेको यो मार्फत, यो भिडियो यो मार्फत मैले हजुरहरूलाई के सम्बोधन गर्न चाहेँ भनेदेखि जुन एक्सरे हुन्छ, एक्सरेले चाहिँ सकेसम्म नगरेको राम्रो, किनभने त्यो विशेष किसिमको रेज हुन्छ जसले बच्चालाई, गर्भमा भएको बच्चालाई चाहिँ असर गर्छ। तर भिडियो एक्सरेमा त्यो किसिमको भिडियो एक्सरे भनेको जुन हामी पेटको आमाको पेटमा जुन बच्चा आइपुग्छ त्यो बेला जुन हामी भिडियो एक्सरे गर्छौँ त्यो भिडियो एक्सरे हो। त्यो चाहिँ 2 पटक, 4 पटक, 5 पटक जति गरे पनि त्यसले कुनै पनि किसिमको बच्चामा अथवा आमामा कुनै किसिमको नोक्सानी अथवा हानि गर्दैन। त्यही भएर म हजुरलाई के भन्न खोजेँ भनेदेखि यसको लागि चाहिँ ढुक्क भएर हजुरहरू चाहिँ भिडियो एक्सरे गर्न चाहिँ कुनै किसिमको हिचकिचाहट नगर्नुहोला। तपाईँहरू समयमा आएर चाहिँ भिडियो एक्सरे गर्नबाट कुनै किसिमको डर चाहिँ मान्नु पर्दैन। अब आयो कुरो पहिलो भिडियो एक्सरे कहिले गर्ने। अनि सुरुमा अघि हजुरहरूलाई भनिसके कहिलेकाहीँ इक्टोपिक प्रेग्नेन्सी हुन्छ, बच्चा पेटमा नबसे पाठेघरमा नबसेर चाहिँ अन्त बसिदिन्छ। त्यही भएर चाहिँ 6 देखि 8 हप्ताको बिचमै एकपटक जब आमाले मेरो पेटमा बच्चा आयो भनेर थाहा पाउने बित्तिकै एकपटक चाहिँ स्वास्थ्यकर्मीसँग भेट्नु चाहिँ जरुरी छ। अनि दोस्रो भिडियो एक्सरे भनेको हामी चाहिँ 11 देखि 14 हप्ताको बिचमा गर्छौँ। अनि 11 देखि 14 हप्ताको बिचमा किन गर्छौँ भनेदेखि त्यो भनेको एनटी अथवा न्युचल ट्रान्सलुसेन्सी टेस्ट भन्छौँ हामीले। भनेको मतलब कहिलेकाहीँ बच्चामा अरू विभिन्न किसिमका समस्याहरू हुन सक्छ हैन, अथवा डाउन सिन्ड्रोम भन्छु। यसो हेर्दाखेरि डाउन सिन्ड्रोमहरूबाट त्यो पनि कमन सिन्ड्रोम नै हो हैन बच्चाहरूमा देखिने। त्यसकारण डाउन सिन्ड्रोमबाट सुरुमै हामीले कतिपटक चाहिँ रुल आउट गर्न सक्छौँ। त्यसकारण चाहिँ सेकेन्ड चाहिँ हामीले 11 देखि 14 हप्तामा गर्छौँ। अनि तेस्रो भिडियो एक्सरे अब 18 देखि 22 हप्तामा हामी गर्न लाउँछौँ अथवा गर्नुहुन्छ। हामी प्रेस त गर्दैनौँ तर हामी सल्लाह चाहिँ दिन्छौँ। त्यो चाहिँ 18 देखि 22 हप्तामा। यो भनेको एनोमेली स्क्यान हो। एनोमेली स्क्यान भनेको के हो भनेदेखि यदि कुनै पनि बच्चामा कन्जनाइटल किसिमको प्रब्लमहरू देखियो, जस्तै राम्रोसँग टाउको नबनेको अथवा हात खुट्टाहरू राम्रोसँग नबनेको अथवा बच्चाको चाहिँ धड्कनहरू गडबड भएको, यी सबै कुराहरू चाहिँ एनोमेली स्क्यानमा देख्छ। त्यसकारण म त्यो के सल्लाह दिन्छु भनेदेखि तेस्रो भिडियो एक्सरे 18 देखि 22 हप्तामा एनोमेली स्क्यान गरियो भनेदेखि त्यही बेला बच्चाको अवस्थाको बारेमा हामी थाहा पाउँछौँ र त्यही किसिमको चाहिँ हामी चाहिँ उपचार गर्नलाई हामीलाई सजिलो हुन्छ। अनि अर्को चौथो चाहिँ 32 देखि 34 हप्तामा हामी चाहिँ एउटा भिडियो एक्सरे गर्छौँ। र 32 देखि 34 हप्तामा किन गर्छौँ भनेदेखि विशेष गरी बच्चा चाहिँ उल्टो हो कि सुल्टो हो, बच्चाको घाँटीहरूमा कहिलेकाहीँ चाहिँ नाल चाहिँ बेरेको हुन्छ होइन, त्यसकारण नालहरू कतिपटक बेरेको छ ती सबै कुराहरू हामी चाहिँ हेर्न पाउँछौँ। सँगसँगै पानीको मात्रा के छ र अन्य मुटुको धड्कन र अन्य अवस्थाहरू, बच्चाको वजन कति छ, यी सबै कुराहरू हामी पत्ता लगाउँछौँ। त्यसकारण चौथो भनेको 32 देखि 34 हप्तामा चाहिँ गर्छौँ र अन्तिम भनेको भिडियो एक्सरे हामी चाहिँ 38 देखि 40 हप्तामा गर्छौँ। यो बेला विशेष गरी आमा जब समय पुग्छ अनि आमाको जुन बच्चा बसेको हुन्छ गर्भमा त्यहाँ पानीको मात्रा सुक्दै जान्छ, किनभने पानीको मात्रा 36 देखि 37 हप्तामा एकदम म्याक्सिमम हुन्छ र 38-40 पुग्ने बित्तिकै आमाको जुन गर्भमा बसेको बच्चा छ त्यहाँनिर चाहिँ पानीको मात्रा चाहिँ घट्दै गइरहेको हुन्छ। त्यसकारण त्यो कुरा हामी पत्ता लगाउँछौँ, सँगसँगै अरू कुरा पनि हामी पत्ता लगाउँछौँ। र यति जुन भिडियो एक्सरे मैले भने त्यो बाहेक पनि यदि आवश्यकता जरुरी पर्यो भने हामी अरू बेला पनि भिडियो एक्सरे गर्नुपर्ने हुन्छ।
भनेपछि भिडियो एक्सरेको लागि फेरि डराइरहनु पर्ने, ओहो मेरो बच्चालाई चाहिँ रेहरूले असर गर्छ कि भन्ने त्यो भ्रमबाट चाहिँ हामी छुटकारा पाए हुन्छ।
एकदम एकदम, यसमा कुनै शङ्का कुनै अप्ठ्यारो केही मान्नु पर्दैन।
हजुर, यो चाहिँ अब भिडियो एक्सरे यो सबै चेक जाँचहरूको प्रोसेस हुँदा हुँदै पनि कहिलेकाहीँ चाहिँ यो गर्भवती अवस्थामा चाहिँ समस्याहरू आउन सक्छ। अनि त्यो चाहिँ कस्तो आउने समस्याहरू चाहिँ के के हुनसक्छ त्यसमा चाहिँ?
हजुर, अब अघि मैले हजुरलाई भने यो गर्भावस्थी जुन अवस्था छ त्यसलाई हामी चाहिँ अब पहिलो 3 महिना, दोस्रो 3 महिना र तेस्रो 3 महिना भनेको मतलब 3 भागमा जुन अघि हजुरलाई भने। अनि पहिलो 3 महिनामा प्रायःजसो आमाहरूलाई, सबैलाई फेरि हुन्छ भन्ने छैन, तर हामीसँग आउने जुन गर्भवती आमाहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ वाक वाक लाग्ने अथवा भोमिटिङ हुने, अनि बिहान बिहान चाहिँ उहाँहरूलाई चाहिँ एकदमै दिक्क लाग्ने अथवा के भन्छ अब वाक वाक लागेको कारण चाहिँ कहिलेकाहीँ थकाइ जस्तो लाग्ने हैन, अनि पिसाब चाहिँ छिनछिनमा आउने, अनि हल्का अलिकति पेट दुखेको जस्तो हुने अथवा ढाड दुखेको हुने हैन, यस्ता कुराहरू चाहिँ समस्या हामी देख्छौँ। सँगसँगै यदि पहिलो बच्चा हो भने अनि पहिलो 3 महिनामा चाहिँ प्रायः जसो कति आमाहरू चाहिँ उहाँको मुड जुन हुन्छ नि, मुड चाहिँ स्विङ भएको जस्तो हुन्छ अथवा चाहिँ झर्को लागेको जस्तो हुन्छ। भनेको मतलब कतिपटक कस्तो हुन्छ हाम्रो पारिवारिक अवस्थामा फ्यामिलीको मेम्बरहरूबाट सपोर्टहरू पाउनुपर्ने, किनभने त्यो बेला वाकवाकी लागिरहेको हुन्छ, थकाइ लागिरहेको हुन्छ हैन, अनि विभिन्न किसिमका घरका कामहरू गर्नुपर्ने हुन्छ, तर फ्यामिली मेम्बरहरूबाट सदस्यहरूबाट कतिपटक सपोर्टहरू पाइरहेको हुँदैन। त्यसकारण यो बेला फेरि पनि म के हजुरहरूलाई अनुरोध गर्ने, अनि जब बच्चा पेटमा आइपुग्छ गर्भको अवस्थामा यस्तो आमाहरूलाई चाहिँ हामी प्रत्येक परिवारका सदस्यहरूले चाहिँ एकदमै भित्रदेखि नै सपोर्ट गर्नुपर्छ, किनभने त्यसले चाहिँ शारीरिक रूपमा मात्रै होइन मानसिक रूपमा पनि कति नकारात्मक असरहरू भइरहेको हुन्छ र जब हामी सपोर्ट गर्छौँ ती सबै सपोर्टले गर्दा चाहिँ मानसिक कुराहरू चाहिँ बलियो भएर आउँछ र त्यसको असर फेरि बच्चामा हुन्छ। त्यसकारण म फेरि पनि अनुरोध त्यही गर्छु, हजुर सबैजनाले यो बेला चाहिँ सपोर्ट चाहिँ गरिदिनु होला। अनि दोस्रो जुन 3 महिना हुन्छ त्यो दोस्रो 3 महिनामा चाहिँ कहिलेकाहीँ अब बच्चाहरू बढ्दै जान्छ गर्भमा, सँगसँगै कहिलेकाहीँ ब्रेस्टको अलिकति टेन्डरनेस अथवा हामी चाहिँ दुखाइ भन्छौँ अथवा ब्रेस्टको साइजहरू पनि अलिकति बढ्न थाल्छ। सँगसँगै अनि हजुरहरूले देख्नु पनि भयो होला कतिजना गर्भवती आमाहरूलाई चाहिँ यस्तो अनुहारमा चाहिँ चाया अथवा पोतो अथवा कालो आएको हुन्छ, यो सबै हर्मोनले गर्दा हो। त्यसकारण चाहिँ हामी चाहिँ हाम्रो भाषामा मेडिकल भाषामा चाहिँ क्लोआज्मा भनेर भन्छौँ। अनि कहिलेकाहीँ पेटमा हजुरहरूले आफैले पनि जुन गर्भवती भइसक्नु भएको छ उहाँले देख्नुभयो होला बिचमा एउटा पेटमा चाहिँ कालो धब्बा जस्तो देखिन्छ हैन, त्यसलाई हामी चाहिँ हाम्रो भाषामा लिनिया नाइग्रा भन्छौँ र साइड साइडमा पेट चाहिँ चिरा चिरा परेको हुन्छ हैन, त्यसलाई चाहिँ हामी चाहिँ स्ट्रेच मार्क भनेको मतलब बच्चा ठुलो हुँदै जाँदाखेरि पेट चाहिँ हाम्रो कस्तो हुन्छ अलिक तन्किन्छ, त्यसले गर्दा चाहिँ स्ट्रेच मार्कहरू जस्तो चाहिँ त्यहाँ देखिन्छ। तर कतिजनाले फेरि कन्याएको कारण हो भनेर भन्छ, तर त्यो कुरा चाहिँ फेरि भ्रम हो, त्यो कन्याएको कारण होइन, त्यो चाहिँ पेट चाहिँ बच्चा बढ्दै गरेको कारण तन्केको कारण त्यो चाहिँ धब्बा धब्बा जस्तो अलिकति दागहरू देखिन्छ। तर अघि जुन मैले भने बिहान बिहान वाक वाक गर्ने त्यो कुराहरू फेरि क्रमशः दोस्रो तिन महिनामा चाहिँ कम हुँदै जान्छ र अलिअलि थोरै हल्का रूपमा चाहिँ तलबाट यो हर्मोनले गर्दा हो, पिभी डिस्चार्ज भन्छौँ, योनि मार्गबाट थोरै थोरै अलिकति चाहिँ डिस्चार्जहरू हुन्छ, यो चाहिँ नर्मल हो। तर तेस्रो 3 महिनामा फेरि पेट चाहिँ अलिकति हल्का बढी दुख्ने हुन्छ अर्को 3 महिनामा चाहिँ हैन, भनेको मतलब लास्टको 3 महिनामा। अनि पेट किन दुख्छ भने त्यसलाई हामी किनभने अब एज हुँदै गएपछि बच्चा ठुलो हुँदै गएपछि एक किसिमको हामी चाहिँ ब्रेक्सटन हिक्स कन्ट्र्याक्सन भन्छौँ। त्यो भनेको जब बच्चा पेटमा हुन्छ जन्माउनको निम्ति हल्का हल्का दुखाइ चाहिँ बढ्दै जान्छ अनि लास्टमा जब समय पुग्छ अनि त्यो दुखाइ धेरै भएर अनि बच्चा जन्माउनलाई चाहिँ सजिलो हुन्छ। र यो बेला कहिलेकाहीँ हात खुट्टा अथवा अनुहार सुन्निने पनि हुन्छ र फेरि यो बेला अन्तिम बेला चाहिँ अन्तिम 3 महिनामा चाहिँ पिसाब फेरि छिनछिनमा आउने हुन्छ। अब एउटा कुरा हजुरलाई मैले के भने, यदि हात खुट्टा सुनिएको छ, अलिअलि सुनिएको छ, हजुरहरू आराम गर्नुहुन्छ, फेरि सुनिएको अलि ठिक हुन्छ भने डराउनु परेन। तर लगातार रूपमा यो फेरि बढ्दै गयो, जिउहरू सुनिँदै गयो, हात काटो खुट्टा सुनिँदै गयो भनेदेखि तुरन्त हस्पिटलमा अथवा स्वास्थ्य कर्मीसँग चाहिँ सम्पर्क चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर, यो चाहिँ जुन यो वाकाका आउने भमिटिङको कुराहरू त्यस्तो हामीले हजुरले गरिसक्नुभएको छ, यसको चाहिँ त्यस्तो बेलामा चाहिँ अब के गर्ने होला, कसो गर्ने होला, के खाने के नखाने कसो गर्ने भनेर चाहिँ आत्तिरहेको हुन्छ मान्छेहरू चाहिँ।
हजुर
अनि त्यस्तो बेलामा यो समस्याहरूको चाहिँ घरेलु समाधानहरू पनि हुनसक्छ होला, अनि अथवा धेरै भयो भने अस्पताल आउने कुरा त छँदैछ, के हुनसक्छ यो समस्याको समाधानहरू चाहिँ?
हजुर। अब हजुरले जसरी उठाउनु भयो यो समस्याको समाधान के हुन सक्छ भनेर, अब प्रेग्नेन्सी अथवा गर्भ हुने बित्तिकै मेरो अगाडि धेरै आमाहरू आउनुहुन्छ अनि मलाई सोध्नुहुन्छ, डाक्टर साहब कुन कुरा गर्ने, के नगर्ने, के गर्ने भन्ने कुराहरू सोधिराख्नुहुन्छ। यो कमन कुरा नै हो मेरो लागि। अनि यो बेला फेरि म चाहिँ केही सल्लाहहरू दिन्छु। अनि त्यो सल्लाहमा के छ भनेदेखि म पोइन्ट वाइज भन्न खोजेँ तपाईँहरूलाई, सुत्ने कुरा हुन्छ। कम्तीमा 9 देखि 10 घन्टा अथवा 8 देखि 10 घन्टा चाहिँ आमाले राति सुत्नुपर्छ र दिउँसोको समयमा पनि कम्तीमा 1 घन्टा अथवा हेरेर 1.5 घन्टा 2 घन्टा जति दिउँसो पनि सुत्नु दिनुपर्छ। अब भनेको मतलब सुताइ चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। अनि दोस्रो कुरा सुत्दाखेरि एउटा अनुरोध के गरे भनेदेखि हजुरहरूलाई चाहिँ जहिले नै सुत्दा सकेसम्म है लेफ्ट ल्याटरल पोजिसन भनेको मतलब बायाँ साइडमा हामी कोल्टो परेर सुतेको चाहिँ बेस्ट हो, किनभने यसले बच्चालाई पनि नकारात्मक असर गर्दैन र आमालाई पनि सजिलो हुन्छ। नत्र भने हामी उत्तानो परेर कतिपटक सुत्यो भनेदेखि हाम्रो एक किसिमको यहाँनिर एउटा नसा हुन्छ, रगत सञ्चालन हुने, अनि बच्चाले गर्दा त्यो थिच्छ, त्यो नसालाई थिच्ने बित्तिकै रगत राम्रोसँग चाहिँ सञ्चालन हुँदैन। त्यसैले गर्दा चाहिँ आमालाई पनि र बच्चालाई पनि दुईजनालाई के गर्छ त असर गर्छ। त्यसकारण चाहिँ सुताइ भनेको कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो। दोस्रो कुरा खानेकुरा। खानेकुरामा हजुरहरूलाई मैले के सल्लाह दिएँ भनेदेखि अब नर्मली चाहिँ हाम्रो अहिलेको जुन समाज छ त्यसमा चाहिँ प्रायःजसो अनि चटपटे अनि पानीपुरी अथवा भनौँ न जङ्क फुडहरू धेरै बाहिरका खानेकुरा गर्नुहुन्छ, किनभने एकछिन जिब्रोको स्वाद मात्रै हो। त्यसकारण म के सल्लाह दिन्छु भने हाम्रो घरको जुन खानेकुरा छ त्यो चाहिँ पर्याप्त हुन्छ। दाल भात तरकारी अनि बिचबिचमा हामी चाहिँ माछा मासु अन्डा यी कुराहरू खाँदै गर्छौँ, गेडागुडी हुन्छ, सागपात हुन्छ, जति पनि हामीलाई यसले पुग्छ। त्यसकारण हजुरहरूलाई मैले के सल्लाह दिएँ भनेदेखि हाम्रो ब्यालेन्स यो बेला चाहिँ ब्यालेन्स डाइट खानुपर्छ र नेपाली खानामा अहिले मैले भर्खर भने त्यो अनुसार चाहिँ मजाको ब्यालेन्स डाइट चाहिँ पाउनुहुन्छ। त्यसकारण खानेकुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो। अनि तेस्रो भनेको नर्मल वाकिङहरू। कतिजनाले मलाई सोध्नुहुन्छ अब हामी हिँड्न हुन्छ कि हुँदैन, यात्रा गर्न हुन्छ कि हुँदैन भन्ने कुराहरू नै सोध्नुहुन्छ। त्यसकारण म के सल्लाह दिन्छु, नर्मल 15 मिनट 20 मिनटको साधारण वाकिङको लागि प्रब्लम छैन, साधारण एक्सर्साइजको लागि प्रब्लम छैन, हैन। त्यसकारण चाहिँ नर्मल वाकिङको लागि कुनै पनि अप्ठ्यारो केही पनि छैन गर्भावस्थामा है। अनि चौथो कुरा चाहिँ लुगा लगाउने कुराहरू छ। अनि लुगा लगाउँदाखेरि सकेसम्म हल्का टाइपको लुगाहरू, हाम्रो पेटहरू टाइट नहुने लुगाहरू हैन, हल्का खालको कम्फर्टेबल हुने खालको। अब कतिपटक कस्तो हुन्छ, अब लगाउँदाखेरि लुगाहरू टाइट लुगाहरू लगाउँछ, किनभने त्यसले फेरि बेबीलाई असर गर्छ। त्यसकारण म हजुरलाई यही सल्लाह दिएँ, यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। अब कति कुरा चाहिँ नगर्नुपर्ने कुराहरू हुन्छ, त्यसकारण अघि मैले भने उतानो परेर सकेसम्म नसुत्ने चाहिँ गर्नु। यो मैले गर्ने कुरा भने, अब नगर्ने कुराहरू केही भन्दैछौँ। अनि उतानो परेर सुत्ने कुराहरू सकेसम्म नसुतेको चाहिँ राम्रो है। त्यसकारण एउटा सल्लाह त्यो दिएँ हजुरलाई। अनि दोस्रो कुरा भनेको यो बेला यदि तपाईँहरू कुनै आमाहरूले अनि चुरोट अथवा मादक पदार्थहरू अथवा चिया कफी खानुहुन्छ भने यो बेला सकेसम्म, अब चिया कफी कहिलेकाहीँ खान मन लाग्छ, खासै धेरै फरक त नपर्ला, तर सकेसम्म चाहिँ यसलाई अभोइड गरेको राम्रो। र विशेष गरी मादक पदार्थहरू जो चुरोट सेवन गर्नुहुन्छ, रक्सी सेवन गर्नुहुन्छ भने हजुरहरूलाई म अनुरोध गर्न चाहन्छु यहीँ मार्फत कि तपाईँहरू यस्ता कुराहरू चाहिँ नखानुहोला। अनि हेभी एक्सर्साइज गर्ने, हैन। कोही कोहीको बानी कस्तो छ भनेदेखि बच्चा पेटमा छ, अब समस्या केही छैन, हेभी एक्सर्साइज गर्ने अथवा लामो लामो यात्राहरू गर्ने, हैन, 5 घन्टा 7 घन्टाको लामो। अब तपाईँलाई थाहा छ हाम्रो देशको अवस्था कस्तो छ, कतै पनि रोडहरू बाटाहरू राम्रो छैन, सुरक्षित छैन। त्यसकारण लामो यात्राहरू चाहिँ नगर्नुहोला भनेर म सल्लाह दिन्छु। सँगसँगै कहिलेकाहीँ देखाउनलाई हिल भएको चप्पल पनि लाउँछ, बच्चा पेटमा छ हिल भएको चप्पल लगायो भनेदेखि त्यसको असर पनि हामीलाई चाहिँ बच्चा खेर जाने सम्भावना धेरै हुन्छ। त्यसकारण अब हजुरहरूलाई यही सल्लाह दिएँ कि अब हिल भएको चप्पल नलगाउने, टाइट लुगा नलगाउने, हेभी एक्सर्साइज नगर्ने, लामो यात्रा नगर्ने, यी कुराहरू हजुरले गर्नु भएन भनेदेखि मेरो विचारमा चाहिँ धेरै राम्रो हुन्छ। र सँगसँगै हजुरहरूलाई मैले कि यदि एबोर्सन भएको पहिलाको हिस्ट्री छ, पहिला कुनै बच्चाहरू खेर गएको छ अथवा ब्लिडिङ भएर तपाईँहरूले समस्या भएको छ भनेदेखि यो बेला चाहिँ यौन सम्पर्क पनि नगरेको राम्रो यो बेला चाहिँ है।
हजुर, भनेपछि अब यो अरू त भयो, जस्तो अब खुट्टाहरू पनि धेरै सुन्निएर आउनुभएको हुन्छ, अनि त्यसको लागि चाहिँ के हुन्छ समाधान चाहिँ?
हजुर, अब हजुरले अघि मैले भने मेन चाहिँ एक किसिमको नसा हुन्छ अनि उतानो परेर हामी सुत्यो भनेदेखि हाम्रो खुट्टाहरू सुनिन्छ, किनभने रगत सञ्चालन चाहिँ जुन हुनुपर्ने हो नर्मल रूपमा, त्यो नर्मल रूपमा चाहिँ रगत सञ्चालन हुँदैन, हैन। तर कुरा के छ भनेदेखि अब कहिलेकाहीँ प्याथोलोजिकल पनि कारणहरू भनेको मतलब अरू बिरामी पनि हुनसक्छ। जस्तै कहिलेकाहीँ हामी एउटा सिभियर के हो कम्प्लिकेटेड अथवा जटिल समस्या छ, हामी प्रेग्नेन्सीमा त्यसलाई चाहिँ प्रि एक्लेम्सिया अथवा इक्लेम्सिया भनेर भन्छौँ कि, भनेको मतलब प्रेग्नेन्सीको बेला चाहिँ ब्लड प्रेसर चाहिँ धेरै हाई हुनु, त्यो बेला पनि हाम्रो शरीरबाट पिसाबबाट प्रोटिनहरू गइरहेको हुन्छ, हैन। अनि त्यो बेला चाहिँ हाम्रो हात खुट्टाहरू सुन्निने हुन्छ, प्लेटलेट काउन्टहरू रगतको जाँच गर्यो भने अथवा कलेजोको जाँच गर्यो भनेदेखि त्यसमा चाहिँ प्लेटलेट काउन्टहरू एकदम कम हुन्छ। त्यसकारण कहिलेकाहीँ प्याथोलोजिकल कुराहरू पनि हुन्छ। अब अघि मैले हजुरलाई भने यदि सुतेर नर्मल भयो, सबसाइड भयो, ठिक भयो भने डराउनु परेन। तर आराम गरेर पनि हजुरहरूलाई यदि सुनिएको कम भएको छैन, अझै सुनिरहेको छ अनुहारहरू, पेटहरू, शरीरहरू भनेदेखि तुरन्त अस्पताल अथवा स्वास्थ्य कर्मीसँग सल्लाह लिँदाखेरि राम्रो हुन्छ।
हजुर, एकदमै धन्यवाद डाक्टर साहब हजुरलाई। अनि यो चाहिँ अब एएनसीको कुराहरू धेरै कुराहरू आइसक्यो, अब एएनसी पिएनसी भनेको सुनिरहेको छ।
हजुर हजुर
यो पोस्टनेटल केयर एएनसी पछि अब बच्चा पाइसकेपछि थोरै सुरुवाती अवस्थामा गर्नुपर्ने केही स्याहारहरूको बारेमा थोरै बताइदिनुहोस् न।
हुन्छ, धन्यवाद। अब हजुरलाई मैले अब एनसीको बारेमा धेरै कुराहरू गरेँ। त्यस्तै पिएनसी भनेको पोस्टनेटल केयर भनेर भन्छौँ हामीले। भनेको मतलब बच्चा जन्मिसकेपछि दुईजना फेरि पनि एकदमै महत्त्वपूर्ण छ, आमा पनि बच्चा पनि।
बच्चा पनि।
अनि आमालाई हेर्दाखेरि कहिलेकाहीँ हामी चाहिँ बच्चा जन्मियो भनेर कतिपय डक्टर अथवा स्वास्थ्य कर्मीहरू पनि हामी दङ्ग पर्छौँ। तर विशेष गरी पहिलो 24 घन्टा भनेको एकदमै महत्त्वपूर्ण हुन्छ। कहिलेकाहीँ बच्चा जन्मियो, आमा ठिक छ, बच्चा ठिक छ, कतिपटक हामी भाइटल भनेको मतलब ब्लड प्रेसरहरू सबै लिन्छौँ, पल्स रेट लिन्छौँ, पल्स लिन्छौँ, सबै ठिक छ। तर अचानक आमालाई चाहिँ धेरै म्यासिभ ब्लिडिङ भइदिन्छ, भनेको मतलब शरीरबाट रक्तस्राव भइदिन्छ। त्यसकारण चाहिँ एकदमै इम्पोर्टेन्ट हो, हैन। त्यसकारण चाहिँ हामी चाहिँ अब कहिलेकाहीँ तल पिभी ब्लिडिङ भनेर भन्छौँ हामी, त्यो हुन सक्छ। त्यसकारण चाहिँ आमाको लागि एकदम इम्पोर्टेन्ट कुरा समय हो त्यो चाहिँ। सँगसँगै बच्चा जन्मिसके पिसाबको समस्याहरू भइरहेको छ, एकदम इन्फेक्सन आमाहरूमा धेरै हुन्छ। किनभने बच्चा जन्मिसकेपछि केही डिस्चार्जहरू हामी नर्मली चाहिँ पिएनसी भनेको पोस्टनेटल केयर भनेको झनै झनै हामी चाहिँ 1.5 महिनासम्म चाहिँ पोस्टपार्टम पिरियड भनेर भन्छौँ। अनि पोस्टपार्टम पिरियडसम्म आमाको शरीरबाट तल योनि मार्ग हुँदै चाहिँ पानीहरू, अलिअलि डिस्चार्जहरू विभिन्न शरीरमा पाठेघरमा भएका कुरा निस्किरहेको हुन्छ र त्यसले गर्दा पिसाबको इन्फेक्सन हुने सम्भावना चाहिँ एकदम धेरै हुन्छ। त्यसकारण पोस्टनेटल केयर पनि एकदमै इम्पोर्टेन्ट। सँगसँगै अघि मैले हजुरहरूसँग भनिसकेँ, कहिलेकाहीँ पोस्टपार्टम साइकोसिस, बच्चा त जन्मायो आमाले, तर आमालाई एक किसिमको साइकोलोजिकल मानसिक किसिमको तनावले, पारिवारिक कुरा होला अथवा कति सपोर्टका कुराहरू होला, त्यसले गर्दा चाहिँ अथवा चिन्ता फिक्रीका कुरा होला, त्यसले गर्दा चाहिँ आमाहरूलाई एकदमै गाह्रो बनाउँछ। त्यसकारण पोस्टपार्टम साइकोसिसमा चाहिँ बिरामीहरू गएको मैले धेरै देखेको छु। त्यही भएर हजुरहरूलाई अघि मैले रिक्वेस्ट गरेँ कि हाम्रो चाहिँ फ्यामिलीको सपोर्टहरू, साथीभाइको सपोर्ट, इमोसनल सपोर्टहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अनि अर्को इम्पोर्टेन्ट भनेको बच्चालाई चाहिँ दुध खुवाउनु।
जहिले पनि बच्चाको कुरा गर्दाखेरि अब बच्चालाई चाहिँ टाइम टाइममा दुध खुवाउने, अनि दुध खुवाउने बेला हाम्रो निप्पलहरूलाई चाहिँ राम्रोसँग सफा गरेर खुवाउने हैन। अनि त्यसपछि बच्चाहरूलाई जुन जुन भ्याक्सिन जन्मिसकेपछि जुन हाम्रो गभर्मेन्टले जुन फ्री अफ कस्ट जुन प्रोभाइड गरेको भ्याक्सिनहरू छ त्यो भ्याक्सिनहरू चाहिँ लगाउने, यी सबै कुराहरू गर्ने। अनि हाइजिनलाई चाहिँ बच्चा र आमा दुइटैको हाइजिनलाई चाहिँ हामी चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ।
हजुर, यहाँ चाहिँ धेरै कुराहरू आइसकेको छ। अब हामी चाहिँ कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेका छौँ। अनि यति धेरै जानकारी दिँदै गर्दाखेरि चाहिँ सुन्दर बजारभित्रमै हुनुभएको आमाहरू जो चाहिँ नयाँ आमाहरू हुन्छ अथवा बनिसकेको आमा हुन्छ, स्त्रीरोग सम्बन्धी केही समस्याहरू भयो भने चाहिँ सुन्दर बजारभित्र जस लमजुङ वरिपरिको मान्छेले अथवा बाहिरबाट चाहनु भयो भने बाहिर नै आउन सक्छ। हामीले चाहिँ तपाईँलाई चाहिँ कहाँ भेट्न सकिन्छ, कसरी कति बेला चाहिँ भेट्न सकिन्छ?
हुन्छ, दर्शक श्रोतालाई मैले फेरि पनि के भने, म चाहिँ डा. विजय शाह हो। अनि म झन्डै मैले यो हेल्थ फिल्डमा काम गरेको 16 वर्षदेखिको मेरो एक्सपिरियन्स छ। अनि अहिले 2.5 वर्षदेखि म यहाँनिर हजुरकै वरिपरिमा एडिसिएस नमुना कम्युनिटी हस्पिटलमा म काम गर्दैछु। अनि 9 बजीदेखि बिहान 4 बजेसम्म म हस्पिटलमा एनी टाइम भेट्न सक्छु। सँगसँगै जरुरी परेको बेला 24 घन्टा म चाहिँ एभाइलेबल चाहिँ एडिसिएस नमुना कम्युनिटी हस्पिटलमा हुन्छु। त्यसकारण हजुरहरूलाई स्वच्छ वातावरण, सफा ठाउँ अनि स्वच्छ किसिमको एउटा हाम्रो सरसल्लाहको लागि चाहिँ म अपेक्षा पनि गर्दछु हजुरहरूसँग। यदि हजुरलाई कुनै किसिमको कन्फ्युजन छ, नबुझेको कुरा छ, अप्ठ्यारो छ भने कुनै पनि किसिमको लाज नमानिकन 9 बजेदेखि 4 बजेसम्म एडिसिएस नमुना कम्युनिटी हस्पिटलमा हजुर चाहिँ भेट्न सक्नुहुन्छ। अनि यदि जरुरी परेको बेला अथवा इमर्जेन्सी परेको बेला एनी टाइम म चाहिँ एडिसिएस नमुना कम्युनिटी हस्पिटलमा चाहिँ एभाइलेबल हुन्छु, उपलब्ध हुन्छु।
हुन्छ डाक्टर साहब, आफ्नो समय हामीलाई दिनुभयो अनि यति धेरै महत्त्वपूर्ण जानकारीहरू चाहिँ हाम्रो माझमा राखिदिनु भएको लागि एकदमै धन्यवाद भन्न चाहन्छु। जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
हुन्छ, धन्यवाद हजुरहरूलाई पनि अनि श्रोतालाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने मैले भनेको कुराहरू कुनै फेरि गफ पनि होइन। अनि हजुरहरूले जुन मैले शब्दहरू अथवा कति प्रयोग गरेका कुराहरू नमिलेको पनि हुनसक्छ, त्यसलाई चाहिँ राम्रोसँग बुझिदिनु होला। अनि हजुरहरूलाई म यो मार्फत के भन्न चाहन्छु, हजुरहरूमा यो सानो कुराले गर्दा हजुरहरूको परिवारमा, हजुरहरूको छिमेकीमा, हाम्रो यो सुन्दर बजारको वरिपरि अथवा मलाई सुन्नुहुने, देख्नुहुने, बुझ्नुहुने सबैलाई म धन्यवाद दिँदै के भन्न चाहन्छु, यसबाट हजुरहरूको सबै कुराहरू चाहिँ ठिक तरिकाले परिवर्तन हुनेछ र हजुरहरू पनि हस्पिटलमा आएर चेकअप चाहिँ गराउनुहुन्छ भन्ने म चाहिँ आशा लिएको छु। अनि केही कन्फ्युजन भयो भने फेरि म रिपिट गर्न चाहेँ, हजुरहरू एनी टाइम आएर मलाई चाहिँ सोध्न सक्नुहुन्छ र सरसल्लाह चाहिँ लिन सक्नुहुन्छ। धेरै धेरै धन्यवाद।
हुन्छ दर्शकवृन्द, हामी चाहिँ कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। तपाईँले कार्यक्रमको विषयवस्तुहरू सुनिसक्नुभयो, तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै नै तपाईँले सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। सल्लाह सुझाव प्रतिक्रियाको लागि हामीहरूलाई तपाईँले चाहिँ अस्पतालमा पनि दिन सक्नुहुन्छ। त्यो सँगसँगै हामीहरूको लक्ष्मीनारायण एचडीको अफिसमा र लक्ष्मीनारायण एचडीको फेसबुक पेज र युट्युबमा गएर पनि तपाईँले हामीलाई सल्लाह सुझाव प्रतिक्रियाहरू र तपाईँको कमेन्टहरू दिन सक्नुहुन्छ। त्यस्तै गरी आगामी दिनमा पनि स्वास्थ्य सरोकार कार्यक्रम मार्फत चाहिँ यो विषयमा यो विषयवस्तु उठान गरिदिए हुन्थ्यो जस्तो तपाईँलाई लाग्छ भने सदा जस्तै गरेर बिना हिचकिचाहट तपाईँले चाहिँ हामीलाई तपाईँको सल्लाह सुझाव प्रतिक्रिया सँगसँगै आफ्नो मनको कुराहरू पनि भनिदिनु भयो भने हामीले चाहिँ तपाईँको इच्छा अनुसारको कार्यक्रम र विषयवस्तुहरू राख्न सक्नेछौँ। हामीहरूको कार्यक्रमको उद्देश्य पनि यही हो कि गाउँमा दूर दराजमा रहेको व्यक्तिहरूलाई पनि यो जानकारीहरू पुगोस् र त्यस्तै गरेर चाहिँ मनमा गुम्सिएर रहेको विभिन्न कुराहरू छ, शारीरिक कष्टहरू छ, मानसिक कष्टहरू छ, तर कहिलेकाहीँ चाहिँ हामीले भन्न सकिरहेको हुँदैनौँ, कहाँ गएर पोख्ने थाहा हुँदैन। त्यसको लागि पनि तपाईँ एकजना मात्रै हुनुहुन्न, त्यस्तो चाहिँ धेरै मान्छेहरू चाहिँ योबाट चाहिँ गुज्रिरहेको हुनसक्छ। यस कारणले चाहिँ तपाईँलाई भएको समस्याहरू चाहिँ खुलेर बताइदिनु भयो भने चाहिँ अनि अरू व्यक्तिहरूले पनि त्यसबाट समस्याहरू समाधानहरू गर्न पाउँछन्। यति भन्दा भन्दै कार्यक्रम स्वास्थ्य सरोकारबाट म शोभा ठकुरी पनि बिदा माग्न चाहन्छु। लक्ष्मीनारायण एचडीको फेसबुक पेज र युट्युब च्यानल चाहिँ हेरिराख्नुहोला। हस् त, धन्यवाद।
शरीर सबल समाज, हाम्रो जीवनसँग प्रत्यक्ष जोडिएको विषय स्वास्थ्य। नयाँ जानकारी, रोग र वैज्ञानिक विश्लेषण, साथै विशेषज्ञहरूको सुझाव र आम नागरिकको आवाज। कार्यक्रम स्वास्थ्य सरोकार, यस्तो कार्यक्रम जहाँ स्वास्थ्य मात्रै होइन, स्वास्थ्य नीतिका प्रश्नहरू पनि उठ्छन्। हरेक हप्ता स्वास्थ्यसँग सम्बन्धित यथार्थ, चुनौती र समाधान। हेरौँ, सुनौ, बुझौँ र सचेत बनौँ कार्यक्रम स्वास्थ्य सरोकारसँगै। कार्यक्रम स्वास्थ्य सरोकार प्रत्येक हप्ताको शुक्रबार बेलुका 7 बजे लक्ष्मीनारायण एचडी फेसबुक पेज र युट्युब च्यानलमा हेर्न नछुटाउनुहोला।